दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छु। म अनलाइन चौतारी खबर घनश्याम केसी। अहिले कालीमाटी गाउँपालिका 3 जुगेनामा यो पहिरो गएको छ। यस पहिरो जाँदै गर्दाखेरि यहाँ हामी ट्याक्सीमा आउँदै गर्दाखेरि यहाँ यस्तो पहिरो गएको, हिजोको पानीले गर्दाखेरि पहिरो गइरहेको छ र यहाँका जहाँ जुगेनाका वासीहरू लगायत अन्य जो प्यासेन्जरहरू आज यस बाटो गराउँदै हुनुहुन्छ र यहाँ एकदमै यस गाउँपालिकाले हेर्नुपर्ने हो, तर यो खासमा यो थाहा पाइसकेपछि यस ठाउँमा आएर जेसिबी लगाइदिनु पर्ने, तर त्यो चाहिँ कुनै पनि गाउँपालिकाले गरेको छैनन्। र म हिँड्दै गर्दाखेरि यो आउँदै गर्दाखेरि म यहाँ जो काम गरिराख्नु भएको छ यस गाउँको बासिन्दा भनौँ उहाँसँग म थोरै कुराकानी गर्न चाहन्छु। उहाँहरूले के भन्न चाहनुहुन्छ त यसको बारेमा, यस गाउँपालिकाको अध्यक्ष भनौँ, गाउँपालिकाको यो उहाँले के हेरेर आएको छ, यो थाहा पाइसकेपछि उहाँले जानकारी गराउनु भएको छ या छैन, म थोरै जानकारी गराउन चाहन्छु। उहाँसँग कुराकानी गर्न चाहन्छु। जुगेनाको जो उहाँ हुनुहुन्छ उहाँले आफै कहाँ काम गरिराख्नु भएको छ, उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। सब तपाईँलाई नमस्कार।
नमस्कार, मेरो एकलाल गिरी।
हजुरको नाम? एकलाल गिरी। अनि तपाईँले यो जानकारी दिनुभएको छैन यो बाटो यसो हुँदै गर्दाखेरि?
मैले भर्खरै यसलाई यो देखेपछि मैले वार्ड अध्यक्षलाई 3 नम्बर वार्ड अध्यक्षलाई शिव खत्रीलाई जारी गरिसकेको छु।
हजुर
अब त्यो हुन्छ भन्नुभएको छ, काम गरेर नगरेर के गर्नुहुन्छ, तर जानकारी पाइसक्नु भएको छ उहाँले।
हजुर, जानकारी पाइसक्नु भएको छ। जस्तै यहाँ अब तपाईँको यो मात्रै होइन, हरेक ठाउँको अब यस्तै गतिविधि छ। यहाँ गाउँपालिकाले कस्तो हेरिरहेको छ यो बाटोमा?
अहिलेसम्म गाउँपालिकाले त्यस्तो काम आफ्नो निजीबाट गरेको छैन।
हजुर,
ठेकेदारले अब काम गर्यो गयो, अब ठेकेदारले डोजरले धेरै थर्काएको थियो, अब थर्काएपछि पहिरो गिर्ने काम सुरु भयो, तर त्यो गाउँपालिकाले केही काम गर्नुपर्छ। अब
जे होस् गाउँपालिकाले चाहिँ अहिलेसम्म गरेको छैन, जे होस् गर्छ भनिरहेको छ। अब त्यो हेर्न बाँकी नै छैन। जे होस् तपाईँले चाहिँ फोन गरिसक्नु भएको छ।
हेर्नु पर्यो। फोन गरिसकेको छु, वार्ड अध्यक्षलाई गरिसकेको छु।
ल, फोन गरिसक्नु भएको छ। फोन गरिसके जे होस् यो आज चाहिँ सोर्ने चाहिँ सम्भावना छ, सोर्नलाई चाहिँ आउँछु भनिरहेको छ।
हुन्छ, म आउँछु, पठाउँछु, डोजरको ड्राइभर यहीँ हुनुहुन्छ, म पठाउँछु भन्ने कुरो त जानकारी आउँछ। अब पठाउनु पऱ्यो, उहाँको जिम्मा के छ, अब त्यो गर्नु बाँकी रहेछ काम। अब
ल, गर्न बाँकी नै छ। अहिले तपाईँ पनि आफै खटिनु भएको छ होइन? जे होस् हामी सँगै ट्याक्सीमा आइरहेछौँ, यहाँ धेरै प्यासेन्जरहरू हुनुहुन्छ, यस्तो बिचली पर्नु भएको छ होइन? तर यो तपाईँले जानकारी गराउन सहित अहिलेसम्म त आइपुग्नु पर्ने हो होइन? कति घन्टा भयो तपाईँले?
होइन, त्यो आधी घन्टा पनि भएको छैन। म भर्खरै अगाडि यो कालीमाटी गाउँपालिकाबाट यता सल्यान जाने गाडीभन्दा म पहिला भुवनको गाडीमा बसिरहेको थिएँ, म त्यो आउँछु, पहिला उहाँ पर्नुभयो, उहाँहरू त्यो बिडाको हाम्रो सम्भावना भएन, त्यही भएर हामी तपाईँहरूलाई पर्खिएको थियौँ। अब काम सुरु भएको छ, अब हामीले काम गरिसक्यौँ गाडी छिर्नको लागि।
हजुर,
अब त्यो गाडीमा छिरेको भएन, साँझ रातको बेला केही समस्या पर्न सक्छ, त्यही भएर पनि तत्काल गाउँपालिकाको डोजर पठाएर त्यसलाई सोर्न सक्नु पर्यो।
ल दर्शकबिन, मैले कुरा गरिसकेँ, उहाँ एकलाल गिरिज्यू, उहाँले भन्नुहुन्छ अब गाउँपालिकाको डोजरलाई हामीले भनिसके, अध्यक्षलाई फोन गरिसकेका छौँ, अब त्यस आउँछ या आउँदैन भन्नुहुन्छ। म अब थोरै प्यासेन्जरसम्म कुरा गर्नु। दर्शकबिन, तपाईँहरू पक्कै पनि यस अब गाउँपालिकाको अध्यक्षले यस अब बाटो साँझसम्म यो सोरोस् है भन्नु। दर्शकबिन, म अब यही नै जानकारी गराउन चाहन्छु। यतिन्जेलसम्म तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन चौतारी खबर। अनलाइन चौतारी खबर यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ यस पेजलाई फलो गरेर जोडिनु होला भन्दै यस म हरेक ठाउँको समस्या जस्ताको तस्तै देखाइरहेको छु। आज यस बाटोमा आउँदै गर्दाखेरि यस हिजोको पानीले गर्दाखेरि पहिरो गएको कारणले गर्दाखेरि यहाँ धेरै प्यासेन्जर अवरुद्ध परिरहेको छ। यति भन्दै म अनलाइन चौतारी खबरको सञ्चालक घनश्याम केसी पनि अहिले बिदा हुन चाहन्छु। हस्त नमस्कार।